केही समूहहरू तपाईँको कांग्रेसका केही मानिसहरूलाई प्रयोग गरेर कांग्रेसलाई खरानी बनाउने अभियानमा छन्। त्यो रूपमा डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्काहरू र प्रकाशमान सिंहहरू, तपाईँको विशेष गरी विमलेन्द्र निधिहरू जान हुँदैन हेर्नुहोस् होइन। हेर्नुहोस् अब के गरौँ कसो गरौँ भन्ने रूपमा चाहिँ त्यो एउटा समूह चाहिँ गएको छ हेर्नुहोस्। त्यो समूहले वैधानिकता, त्यो समूहले नीति नियमलाई चाहिँ तपाईँको मानेको छैन। हेर्नुहोस् शेखर कोइरालाले चाहिँ अब तपाईँको यो खालको कुरालाई बुझ्नु पर्थ्यो हेर्नुहोस्। एकैछिन बीपी कोइरालाको एउटा उहाँहरूले जुन ढङ्गबाट तपाईँको यस्ता खालका गतिविधिहरू गर्नुभएको छ हेर्नुहोस् होइन, त्यो गतिविधि चाहिँ अत्यन्त तपाईँको के भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदम लाजमर्दो भयो कि हेर्नुहोस्। त्यसले तपाईँको एउटा बीपी कोइरालाको विचार, सिद्धान्त, आदर्श एउटा कोइराला परिवारको तपाईँको छविमा चाहिँ त्यसले चाहिँ आँच आउने काम भन्छ हेर्नुहोस् होइन।
अनि भनेको शेखर र पूर्णबहादुरहरूले पार्टी छोड्दा पनि कांग्रेसलाई घाटा छैन।
मेन स्ट्रिम काङ्ग्रेसलाई घाटा हुँदैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाली कांग्रेसभित्रको कलह के हो, के कांग्रेस यही कलहका कारण फुट्दैछ कि कांग्रेस एक भएर अगाडि बढ्छ त? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहन्छौँ र एकजना राजनीतिक विश्लेषकसँग छलफल गर्छौँ। हामीले आज राजनीतिक विश्लेषक श्रीभद्र पण्डितलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर सर नमस्कार, धन्यवाद।
नेपाली कांग्रेस कुन अवस्थामा छ? नेपाली कांग्रेस अहिले कस्तो देखिँदैछ?
विशेष गरी अब नेपाली कांग्रेस तपाईँको निर्वाचन पछाडि चाहिँ नेपाली कांग्रेस अहिले एउटा के भन्दा अब विशेष महाधिवेशनबाट नेतृत्व चयन भएर आइसके पछाडि विशेष गरी नेपाली कांग्रेस निर्वाचनको जुन एउटा परिणाम आयो, निर्वाचनको परिणाम आइसके पछाडि विशेष गरी नेपाली कांग्रेसभित्र एक किसिमले विशेष महाधिवेशनलाई स्वीकार गर्ने अथवा विशेष महाधिवेशनलाई स्वीकार नगरिकन महाधिवेशन गर्ने भन्ने दुईटा शक्ति बिचमा चाहिँ एक किसिमले टकराव देखिरहेको छ होइन। यो टकराव चाहिँ अहिले अत्यन्त तपाईँको के भन्दाखेरि एउटा प्यारालाली समानान्तर रूपबाट एउटा कार्यक्रमकै रूपमा अहिले चाहिँ के भन्दाखेरि सतहमा गएको देखिन्छ। विशेष गरी यसमा चाहिँ के देखिन्छ भन्नुला भने एक किसिमले विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ विशेष गरी चाहिँ तपाईँको एउटा विधान र त्यस पछाडि नीति नियमलाई टेकेर गएको देखिन्छ र त्यो विशेष महाधिवेशन लाई तपाईँको चाहिँ के भन्दाखेरि नमान्ने जुन एउटा समूह छ उनीहरूले विभिन्न रूपबाट एउटा टेक्निकली पार्ट चाहिँ इलेक्सन कमिसनले त्यस पछाडि गएर चाहिँ इलेक्सन कमिसनले चाहिँ स्वीकार गर्यो, सुप्रिम कोर्टले स्वीकार गर्यो, त्यस पछाडि गएर इलेक्सनै निर्वाचनमै लडिसके पछाडि पनि फेरि तपाईँको एउटा शक्तिमा एउटा विगतमा चाहिँ एउटा पार्टीको चाहिँ मेन स्ट्रिममा रहेका केही पार्टीका शीर्ष नेताहरू त्यो पार्टीको चाहिँ तपाईँको चाहिँ मेन स्ट्रिमबाट बाहिरिँदाखेरि उनीहरूलाई एक किसिमले चाहिँ जुन एउटा पदाधिकारीहरू विभिन्न रूपले सेन्ट्रल कमिटीमा थिए नि त, त्यो पोजिसन उनीहरूले नपाउँदा विशेष महाधिवेशनकर्ताहरूको हातमा नेतृत्व गइसके पछाडि विशेष गरी उनीहरूलाई चाहिँ एक किसिमले कस्तो भएको छ भन्दा त्यो चाहिँ तपाईँको चाहिँ आगोमा हामीले चाहिँ त्यो माछा भन्छौँ नि होइन, त्यो राखे जस्तो उफ्रिरहेको हेर्नुहोस् अब के गरौँ कसो गरौँ भन्ने रूपमा चाहिँ त्यो एउटा समूह चाहिँ गएको छ हेर्नुहोस्। त्यो समूहले वैधानिकता, त्यो समूहले नीति नियमलाई चाहिँ तपाईँको मानेको छैन हेर्नुहोस् होइन। नीति नियमलाई माने
भनेको विशेष महाधिवेशनबाट चुनिएका पार्टी सभापति गगन थापालाई अस्वीकार गर्ने डाक्टर शेखर लगायत अथवा पूर्णबहादुर लगायतका नेताहरू यति बेला आगोमा फ्याँकिएको माछा जस्तो भड्किएको अवस्था अथवा उनीहरूले विधि विधान नमानेको अवस्था ठान्नुहुन्छ?
त्यही त मैले चाहिँ यस्तो हो, त्यसमा चाहिँ तपाईँको विशेष गरी पोजिसन चाहिँ उनीहरूले खोज्या हो हेर्नुहोस् होइन। त्यो पोजिसनमा तपाईँको आफ्नो पोजिसन चाहिँ हराउँदै पोजिसनबाट आफू हट्दाको जुन एउटा पीडा हुन्छ नि त्यो हो। एक किसिमले अब डाक्टर शेखर कोइरालाले चाहिँ अब तपाईँको यो खालको कुरालाई बुझ्नु पर्थ्यो हेर्नुहोस्। एक किसिम बीपी कोइरालाको एउटा पारिवारिक एउटा चाहिँ तपाईँको एउटा उहाँहरू चाहिँ जुन एउटा सन्तति हो, त्यो त्यसले गर्दा बीपी कोइरालाको जुन एउटा विचार आदर्श जुन एउटा सिद्धान्त थियो, बीपीले विभिन्न सङ्कटको बेलामा गिरिजाप्रसाद कोइरालाले सङ्कटको बेलामा सुशील कोइरालाले सङ्कटलाई पनि तपाईँको एउटा निराकरण गरी जुन रूपबाट कांग्रेसलाई एकताबद्ध तरिकाबाट जुन लैजानका निमित्त होइन यो एउटा के भन्दाखेरि गणतान्त्रिक नेपाल र संविधान तपाईँको जारी गर्दाखेरि उहाँहरूको जुन एउटा भूमिका थियो त्यो भूमिकालाई विशेष गरी शेखर कोइराला तपाईँको शशाङ्क कोइरालाहरूले चाहिँ तपाईँको बुझ्न जरुरी चाहिँ तपाईँको थियो हेर्नुहोस् होइन। उहाँहरू चाहिँ एउटा विशेष महाधिवेशनमा जानु भएन होइन। अब नजाँदा नजाँदै पनि अब उहाँहरूले चाहिँ के भन्दा निर्वाचन लडिसके पछाडि पनि फेरि विगत चाहिँ तपाईँको एक किसिमले चाहिँ अहिलेको संस्थापन जुन चाहिँ गगन थापाहरू छ योभन्दा इतर पक्षको चाहिँ तपाईँको टिमसँग विशेष गरी शेरबहादुर लाइनका पूर्णबहादुर खड्काहरू, मिनेन्द्र, त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्दाखेरि विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटोलाहरू उहाँहरूले के भन्दा पार्टीलाई अहिलेको एउटा यस्तो खालको अवस्थामा।
पार्टीको एउटा पोजिसन कमजोर भएको अवस्थामा एउटा प्रजातान्त्रिक शक्ति चाहिँ शक्तिको एउटा चाहिँ तपाईँको के भन्दाखेरि पछाडि प्रश्न चिन्ह तपाईँको उठेको अवस्थामा यो कसरी तपाईँको कांग्रेसलाई एकताबद्ध बनाएर लिएर जाने, कसरी महाधिवेशन लैजाने, कसरी चाहिँ तपाईँको एउटा नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर एउटा कस्तो सशक्त एउटा कांग्रेस बनाएर भोलि 5 वर्षको बिचमा आम नेपाली जनतामा गिरेको एउटा चाहिँ गुमेको कांग्रेसको साखलाई कसरी तपाईँको अगाडि बढाउने भन्ने सन्दर्भमा उहाँहरू लाग्न पर्ने ठाउँमा उहाँहरूले जुन ढङ्गबाट तपाईँको यस्ता खालका गतिविधिहरू गर्नुभएको छ हेर्नुहोस् होइन, त्यो गतिविधि चाहिँ अत्यन्त तपाईँको के भन्दाखेरि चाहिँ त्यो चाहिँ एकदम लाजमर्दो भयो कि हेर्नुहोस्। त्यसले तपाईँको एउटा बीपी कोइरालाको विचार, सिद्धान्त, आदर्श र एउटा कोइराला परिवारको तपाईँको छविमा चाहिँ त्यसले चाहिँ आँच आउने काम भयो होइन।
होइन, कांग्रेसको सिद्धान्त, आदर्श र व्यवहारलाई गगन थापाहरूले आत्मसात गरे कि गरेनन् त, त्यता पनि प्रश्न उठ्न नि।
होइन, तपाईँले भनेको कुरा चाहिँ समय चाहिँ तपाईँको धेरै भएको छैन। विशेष महाधिवेशनबाट आइसके पछाडि नेतृत्व जुन हस्तान्तरण पुस्तान्तरण भयो, 54% चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एक किसिमले चाहिँ महाधिवेशन प्रतिनिधिहरूले जुन विधानमा भएको धारालाई टेकेर उनीहरूले गरे हेर्नुहोस् होइन। अब त्यो भित्र हामी जाँदाखेरि लम्बिन सक्छ, तर के भने टेक्निकली कुरा विशेष गरी के देखिन्छ भन्दाखेरि निर्वाचनको परिणाम जे जस्तो आए पनि अब बाँकी कुरा चाहिँ गगन थापाले तपाईँको चाहिँ के भन्दाखेरि महाधिवेशन गराउने र एउटा पार्टीको तपाईँको सिद्धान्त, आदर्श र आम तपाईँको कांग्रेसको कार्यकर्ताहरू र आम तपाईँको सेन्टर इतर पक्षका मान्छेहरूलाई पनि सबैलाई समेटेर लिएर जानको निमित्त उनले छिटोभन्दा छिटो तपाईँको महाधिवेशन चाहिँ डिक्लेयर गरेकै छन्। हेर्नुहोस्, असोजमा महाधिवेशन छ, एक्टिभ मेम्बरहरूको अद्यावधिक तपाईँको प्रक्रिया नै तपाईँको सुरु गरेका छन्। केन्द्रीय प्रतिनिधि लगायत सारा सबै कुराहरू चाहिँ तपाईँको चाहिँ छनौट भएर देशैभरि चाहिँ तपाईँको एउटा खालको कुराहरू कार्यक्रम सँगसँगै जनतासँग जोडिने तपाईँको कांग्रेस भनेर जरा अभियानको रूपबाट एउटा एक्टिभ मेम्बर क्रियाशील सदस्यताहरू अद्यावधिक गर्ने अभियानका स्वरूप जुन कांग्रेस के कारणले निर्वाचनमा पराजय भयो, कांग्रेसका कमी कमजोरीहरू के हुन् भन्ने जुन अभियानका सहित कांग्रेस गयो नि हो, यो नै तपाईँको के भन्दाखेरि गगन थापाले कांग्रेसको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कांग्रेसको विचार, सिद्धान्त, आदर्श र कांग्रेसको गुमेको तपाईँको साखलाई अगाडि बढाउँदै सबैलाई एकीकृत बनाएर अगाडि लैजाने र महाधिवेशनबाट नयाँ चुस्त दुरुस्त नेतृत्व र सबै चाहिँ के भन्दाखेरि कांग्रेसका आम कार्यकर्ताहरू जसले इच्छा व्यक्त गर्न सक्छ, जसले तपाईँको नेतृत्व लिन सक्छ, त्यसलाई एउटा ग्रासरुटदेखि तपाईँको चाहिँ के भन्दाखेरि कांग्रेसको नेतृत्व लिनका निमित्त जुन महाधिवेशनको तपाईँको तिथि तोकिएको छ हेर्नुहोस् असोजमा होइन, त्यो नै तपाईँको कांग्रेसलाई स्वीकार गर्नु हो, त्यो नै तपाईँको कांग्रेसको विधान र नीति नियमलाई सबैका बिचमा तपाईँको कांग्रेसलाई
गगनले आम नेता कार्यकर्तालाई समेट्न सके कि सकेनन्?
होइन, मैले भनिहालेँ, मैले
हिजो जसरी गिरिजा शेरबहादुर अथवा अरू पार्टी सभापतिहरूले पार्टीभित्र कित्ता काट गर्थे, त्यही राजनीतिलाई गगन थापाको टिमले बढावा दिँदैछ कि त्यसलाई सुधार्दैछ र पार्टी सबैको बनाउँदैछ भन्ने सवाल पनि उठ्ला नि।
हो तपाईँले हो यही बिचमा कुरा आउनुभयो। यो बिचमा चाहिँ तपाईँको कुरा भए पछाडि अब पनि हाम्रो धारणा चाहिँ के हो भन्नुला भने विशेष गरी नेपाली कांग्रेसको तपाईँको हिजो विगतमा जे जस्ता किसिमका कुराहरू भए, तपाईँले भनेको कुराहरूमा कतिपय रूपमा कांग्रेसमा भागभन्डाका कुराहरू के हेर्नुहोस् होइन, अब विभिन्न तपाईँको गुट उपगुटहरू, यो गुटलाई यति पर्सेन्ट, यो गुटलाई यति पर्सेन्ट, यसलाई टिकटमा यति पर्सेन्ट, यसलाई सेन्ट्रल कमिटीमा यति पर्सेन्ट होइन, जुन एउटा भागभन्डाको ट्रेन्ड जुन एउटा कल्चर थियो नि, अब कांग्रेसले चाहिँ तपाईँको त्यो कल्चर त्यो सिस्टमलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि महाधिवेशन मार्फत एउटा नेतृत्व तपाईँको हस्तान्तरण र पुस्तान्तरण र नयाँ तपाईँको नेतृत्वका साथ युवाहरूमा हेर्नुहोस् है, नयाँ तपाईँको ऊर्जा भएका, नयाँ जोस जाँगर भएका, विचार सिद्धान्त आदर्शलाई आत्मसात गरेर हिँड्न सक्ने जेन्युन कार्यकर्ताहरू जो ग्रासरुटको कांग्रेसको केन्द्रीय तपाईँको एक्टिभ मेम्बरले पनि पार्टीको नेतृत्व लिनको निमित्त तपाईँको ऊ चाहिँ के भन्दाखेरि चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उसलाई कोही कसैले पनि तपाईँको बन्देज गर्ने चाहिँ तपाईँको अवस्था चाहिँ छैन हेर्नुहोस् कांग्रेसभित्र होइन। त्यसले गर्दा यस्तो खालको अवस्था गगन थापाले अहिले चाहिँ तपाईँको तयार भएको छ। त्यसमा सबैले तपाईँको के भन्दाखेरि असोजको महाधिवेशनमा तपाईँको के भन्दाखेरि ग्रासरुटदेखि चाहिँ के भन्दाखेरि एक्टिभ मेम्बर अद्यावधिक गरेर महाधिवेशन प्रतिनिधि आउनका निम्ति एउटा बाटो चाहिँ तपाईँको खुला गरिदिएका छन् हेर्नुहोस् है। यसले गर्दा एउटा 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 अवस्था चाहिँ तपाईँको त्यहाँ सिर्जना भएको छ हेर्नुहोस्। यो अवस्थालाई विशेष गरी तपाईँको डाक्टर शेखर कोइरालाहरू, पूर्णबहादुर खड्काहरू र इतर पक्षले चाहिँ जुन रूपबाट प्यारलाली समानान्तर रूपबाट चाहिँ कांग्रेसलाई एउटा चाहिँ के भन्दाखेरि चाहिँ कांग्रेस चाहिँ विखण्डन भएको, कांग्रेसको समानान्तर रूपबाट कार्यक्रम गरी कांग्रेसको एउटा मेन स्ट्रिमलाई चाहिँ उनीहरूले चाहिँ जुन रूपबाट चाहिँ के भन्दाखेरि कांग्रेस फुटेको छ, कांग्रेस यो ढङ्गबाट गएको छ भनेर जुन चाहिँ के भन्दाखेरि आफ्नो पोजिसन, आफ्नो चाहिँ एउटा पार्टीभित्रको जुन एउटा के भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ एउटा तपाईँको पोजिसन त्यो गुमेको हुनाले त्यो पोजिसनलाई कसरी हुन्छ, त्यो पोजिसनमै आफै आउनु पर्ने मेरो गोरुको 12 टक्का फुट्दैन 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 फुट्दैन, कांग्रेस फुट्दैन
यो स्थितिमा कांग्रेस फुट्छ कि फुट्दैन तपाईँको आकलन के? तर फेरि पनि समानान्तर गतिविधि त भइरहेछन् नि।
हो। त्यो समानान्तर गतिविधिको बारेमा म आउँदैछु। त्यसले गर्दा के हो भन्नुला भने त्यो पोजिसन साख गुमेको हुनाले त्यो पोजिसन र साखलाई जबरजस्ती ढङ्गबाट तपाईँको चाहिँ के भन्दा बार्गेनिङ गरी जबरजस्ती रूपबाट उहाँहरूलाई नै दिनुपर्ने जस्तो अवस्था सिर्जना गर्नु चाहिँ तपाईँको सुरु गर्न थाल्नुभयो कि उहाँहरूले। हेर्नुहोस् कुरा बुझ्नु न, उहाँहरूलाई दिए पार्टी एक हुने, सुन्नु न, उहाँहरूलाई दिए पार्टी नफुट्ने, उहाँहरूलाई नदिए पार्टीको विधान तपाईँको यो विधान नीति नियम तपाईँको चाहिँ के भन्दाखेरि उहाँहरूलाई दिए सबै नीति नियम र विधान हुने, उहाँहरूलाई चाहिँ तपाईँको र नीति नियम र विधान भएर जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ पालना नगर्ने, हेर्नुहोस् होइन।
पार्टी फुट्दैन भनेर कसरी तपाईँ
हो, यसले गर्दा कांग्रेस होइन, कांग्रेस यस्तो हो, कांग्रेस त विधानलाई तपाईँको पालना गरेर जाने हो।
कांग्रेस फुट्दैन भन्ने दाबी तपाईँ कसरी गर्नुहुन्छ?
काङ्ग्रेसको त तपाईँको एउटा महाधिवेशन गर्ने जुन एउटा सिस्टम छ, सुन्नुहोस् है
त्यो त एउटा भन्ने कुरा न भयो, विधान पालना गर्नुपर्छ, विधिसङ्गत अगाडि बढ्नुपर्छ भन्ने तपाईँको आग्रह हो।
हजुर,
तर यही आग्रहलाई डाक्टर शेखर र पूर्णबहादुरहरूले त मान्न तयार छैनन्।
होइन मान्नुपर्छ उहाँहरूले त, सुन्नु न, उहाँहरूलाई त विभिन्न रूपबाट पार्टीका एक किसिमले भनौँ न गगन थापाले विभिन्न रूपबाट उहाँहरूलाई चाहिँ वार्ता गर्न पठाउनु भयो होइन।
होइन,
त्यस पछाडि गएर विभिन्न चरणहरूमा तपाईँको वार्ता भयो, त्यो चरणमा वार्ता हुँदाखेरि तपाईँको विभिन्न 7 बुँदे अथवा तपाईँको 5 बुँदे विभिन्न मागहरू उहाँहरूलाई सबै कुरा उहाँहरूले चाहिँ के भन्दाखेरि सबै कुरा गगन थापाले म सबै कुरा म स्वीकार गर्न तयार छु होइन भनेर आत्मसमर्पणकै रूपमा जाँदा पनि शेखर कोइराला पूर्णबहादुर खड्काले नमाने पछाडि त अब कुन रूपमा जाने कांग्रेस भन्नुहोस् त। अब त उहाँहरूलाई नेतृत्व सुन्नु न, उहाँहरूलाई नेतृत्व दियो भने सबै कुरा मिल्यो हेर्नु है, त्यसको पनि त प्रक्रिया हुन्छ नि त।
मान्नु शेखर र पूर्णबहादुरहरू बाहिरिए पार्टीबाट भने, मान्नु शेखर र पूर्णबहादुरको टिम काङ्ग्रेसबाट बाहिरियो भने नेपाली कांग्रेस नामको पार्टीलाई घाटा केही हुन्छ कि हुँदैन?
हजुर हजुर, त्यस्तो लाग्दैन मलाई। अब घाटा चाहिँ तपाईँ किनभने अब हामीले नेपालको राजनीतिमा विशेष गरी पार्टीहरू टुटफुटको राजनीति हामीले देखाएको छौँ हेर्नुहोस् है, मेन स्ट्रिम
अनि भनेको शेखर र पूर्णबहादुरहरूले पार्टी छोड्दा पनि काङ्ग्रेसलाई घाटा छैन।
काङ्ग्रेसलाई घाटा हुँदैन, दीर्घकालीन अवस्थामा घाटा हुँदैन।
किन?
तत्कालै चाहिँ तपाईँको केही एउटा के होला निर्वाचनका परिणाममा र घात अन्तर्घातका कुराहरू केही सिटहरू काङ्ग्रेसको गुम्ला होइन। त विशेष गरी काङ्ग्रेसले अब त्यो खालको कुराहरू उहाँहरूले गर्नुहुन्न स्वाभाविक रूपबाट। उहाँहरूले यो जीवनको एउटा उत्तरार्धमा आइसके पछाडि यस्तो खालको भूमिकामा जानु होइन।
अनि सबै ठेक्का नलिनुहोस् न, उहाँहरूले पार्टी परित्याग गर्नुभयो भने काङ्ग्रेसलाई घाटा हुने कि नहुने?
अनि यस्तो छ, तपाईँले कस्तो हो भन्नुहोला भने यो भइहाल्यो भयो भन्ने खालको कुरा भयो नि त होइन। त्यो उहाँहरूले गर्नु हुँदैन। उहाँहरू एउटा मैले तपाईँलाई बारम्बार भने बीपी कोइरालाको एउटा विचार सिद्धान्त आदर्शलाई नेपालको एउटा लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा एउटा जेलले सबै खालको कुराहरू होइन, सब होइन सुन्नु, सबै खालको भूमिकाहरू गर्नुभएको छ होइन।
गर्न त समानान्तर काम पनि गर्न हुन्थेन नि त, पार्टीमा समानान्तर काम पनि भइरहेछ नि त।
त्यो बार्गेनिङ गर्नुभयो कि उहाँहरूले समानान्तर कार्यक्रम, समानान्तर तपाईँको चाहिँ के भन्दाखेरि कार्यक्रम गरेर आम तपाईँको के भन्दाखेरि चाहिँ आम केही मानिसहरूको एउटा चाहिँ झुन्ड एउटा समूह देखाएर बार्गेनिङ गर्ने खालको जुन एउटा परिपाटीमा जानु भने यो गर्न हुन्थेन कि हेर्नुहोस् पार्टीको।
कांग्रेस यति बेला खरानीको थुप्रो माथि उभिया छ होइन?
हजुर, तपाईँले भनेको कुरा अब त्यसरी पनि नभनौँ होइन, त्यो खरानी बनाउने अभियानमा केही मानिसहरू छन् काङ्ग्रेसलाई,
होइन, खरानीको थुप्रो माथि कांग्रेस छ कि छैन भनेको
होइन, काङ्ग्रेसलाई खरानी बनाउने अभियानमा छन् हेर्नुहोस् होइन। अहिले थुप्रोमा त हामीले नभनौँ, त्यो अभियानमा चाहिँ छन् काङ्ग्रेसीहरू, केही काङ्ग्रेसीहरू चाहिँ त्यो स्वार्थी एक किसिमले एउटा काङ्ग्रेसलाई काङ्ग्रेसबाट फाइदा लिने, काङ्ग्रेसलाई एउटा सङ्कटको बेलामा काङ्ग्रेसलाई सपोर्ट नगर्ने र कांग्रेस सरकार सत्तामा हुँदा काङ्ग्रेसलाई प्रयोग गरेर फाइदा लिने केही समूहहरू तपाईँको काङ्ग्रेसका केही मानिसहरूलाई प्रयोग गरेर काङ्ग्रेसलाई खरानी बनाउने अभियानमा छन्। त्यो रूपमा डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्काहरू र प्रकाशमान सिंहहरू तपाईँको विशेष गरी विमलेन्द्र निधिहरू जान हुँदैन हेर्नुहोस् होइन। अब एउटा कुरा के भन्दाखेरि विद्यार्थी कालदेखि नै एउटा लोकतान्त्रिक एउटा गणतान्त्रिक आन्दोलनमा एउटा खालको कन्ट्रिब्युसन गरेको हुनाले भनौँ न अब गगनै थापा तपाईँको 50 वर्षको उमेरमा भयो, अहिले हाम्रै तपाईँको प्रधानमन्त्री तपाईँको के भन्दाखेरि 36-37 वर्षका छन् एक किसिमले बालेन शाह होइन। यसले गर्दाखेरि भनौँ न गृहमन्त्री नै अहिले तपाईँको 36-37 वर्षको मान्छे, हामीले यो खालको सबै नेपालको राजनीति हेर्नु पऱ्यो, हामीले चाहिँ युरोपियन अमेरिकन तपाईँको चाहिँ राजनीतिलाई पनि हामीले हेर्नु पऱ्यो हेर्नुहोस् होइन। युरोपका देशहरूमा प्रधानमन्त्री पार्टीका नेतृत्वहरू कुन लेभलमा छन्, कुन एज फ्याक्टरमा छन्। बीपी कोइराला नेपालमा 34 वर्षको उमेरमा तपाईँको प्रधानमन्त्री भए। त्यसले गर्दा के हो भन्नुला भने हेर्नुहोस् है, अब विशेष गरी यो अवस्था चाहिँ हेर्नुहोस् है, काङ्ग्रेसकै तपाईँको चाहिँ एउटा खालको अवस्थाबाट सिनियर नेताहरूले नेतृत्व हस्तान्तरण पुस्तान्तरण नगरेको हुनाले यस्तो खालको अवस्था सिर्जना भयो। अहिले पनि उहाँहरूले एक किसिमले गगन थापा अथवा यो नेतृत्वलाई स्वीकार नगरी पार्टीलाई विखण्डनका रूपमा जानु भनेको उहाँहरूले चाहिँ के भन्दाखेरि चाहिँ एउटा आदर्शलाई सिद्धान्तलाई के भन्दाखेरि सिद्धाउने, काङ्ग्रेसलाई एउटा खरानी बनाउने अभियानमा उहाँहरू जानुभयो।
15औं
यो कुरा चाहिँ गलत हो हेर्नुहोस् है।
महाधिवेशनपछि कांग्रेस कस्तो देखिएला?
कांग्रेस अब जसले तपाईँको हेर्नुहोस् है, हाम्रो धारणा चाहिँ के हो भने विशेष गरी काङ्ग्रेसले पार्टीको विधान नीति नियमलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ एउटा अँगालेर कांग्रेस हिँड्नुपर्छ होइन। सबभन्दा ठुलो कुरा भने तपाईँको विधान हो, नीति नियम हो होइन। तपाईँको नीति नियम र विधानलाई नै तपाईँको चाहिँ नमान्ने हो भने त्यो कुरा बनाउन किन आवश्यक थियो र? त्यसले गर्दा कांग्रेस चाहिँ तपाईँको कस्तो भन्नुला भने 15औं महाधिवेशनको लागि जो जसले तपाईँको चाहिँ के भन्दाखेरि अब अद्यावधिक गर्छन् भनौँ न, लगभग लगभग तपाईँको 7 लाख चाहिँ हाराहारीमा एक्टिभ मेम्बरहरूको तपाईँको अद्यावधिक भएको छ होइन। अझै पनि तपाईँको यो असारको तपाईँको 20 गतेसम्म एक्टिभ मेम्बरहरू अद्यावधिक गर्ने भनेर चाहिँ कांग्रेसले चाहिँ समय म्याद थपेको छ होइन। अहिले पनि इतर पक्षसँग एउटा खालको वातावरणमा कांग्रेस चाहिँ गगन थापाहरूले कसरी हुन्छ त्यसलाई चाहिँ के भन्दाखेरि एउटा सहजीकरण ढङ्गबाट एक किसिमले एउटा मिलाएर आफू अत्यन्त लचक भएर कांग्रेसलाई एकताबद्ध ढङ्गबाट सबै तपाईँको एक्टिभ मेम्बरहरूलाई अद्यावधिक गरी होइन, त्यस पछाडि गएर असोजको महाधिवेशनलाई एउटा सामूहिक रूपबाट सबैको चाहिँ तपाईँको के भन्दाखेरि एउटा महाधिवेशनको अभियानमा जुन एउटा चाहिँ तपाईँको डेट डिक्लेयर भएको छ त्यसमा चाहिँ त्यसलाई चाहिँ सबैले आत्मसात गरेर गयो भने हेर्नुहोस् है, कांग्रेस अत्यन्त तपाईँको चाहिँ लगतै तपाईँको स्थानीय निर्वाचन र सङ्घ तपाईँको प्रदेशको निर्वाचन छ, त्यसमा कांग्रेसले आम रूपबाट जनताको पक्षमा कांग्रेस एकताबद्ध भएर नयाँ नेतृत्वसहित चाहिँ कांग्रेस आउँछ र त्यो नेतृत्वले यो अत्यन्त ग्रासरुटदेखि तपाईँको प्रदेश अथवा सबै रूपमा कांग्रेसले अभियानको रूपमा आफ्ना कमी कमजोरीहरू हिजोको अवस्थामा के कारणले कांग्रेसको चाहिँ साख गिर्यो, के कारणले कांग्रेस यो अवस्थामा चाहिँ तपाईँको कमजोर भएर रहनु पर्यो, यी सबै कुराहरू विशेष गरी कार्यकर्ता आम जनताका सामु एउटा अन्तर्क्रिया गरेर कांग्रेसले ती सम्पूर्ण कमजोरीहरूलाई तपाईँको के भन्दाखेरि करेक्सन गरेर कांग्रेस जान सक्यो भने कांग्रेस महाधिवेशन लगतै अत्यन्त तपाईँको मजबुत हुन सक्छ हेर्नुहोस्। र कांग्रेसले आफ्नो गिरेको साख प्रदेश र स्थानीय चुनावमा तपाईँको मजबुत बनाउन सक्छ हेर्नुहोस्। त्यसमा चाहिँ विशेष गरी सबैले साथ दिनु पऱ्यो कि हेर्नुहोस्, कुरा बुझ्नु न। महाधिवेशनमा जानु भनेको त अहिले नै तपाईँ महाधिवेशनबाट तपाईँको कस्तो महाधिवेशनमा कस्ता प्रतिनिधिहरू आउँछन्, महाधिवेशन प्रतिनिधि आउँछन्, उनीहरूको तपाईँको चाहना के हुन्छ कसो हुन्छ, अहिले यहीबाट तपाईँको के भन्दाखेरि गगनै थापा हुन्छ अथवा विश्वप्रकाश नै हुन्छ, प्रदीप पौडेल नै हुन्छ अथवा गोविन्द भट्टराई गुरु घिमिरे नै हुन्छ भन्ने कुरा त छैन नि त, कुरा बुझ्नु भएन। त्यहाँ त तपाईँको के भन्दाखेरि ग्रासरुटदेखि अद्यावधिक गरेर कुन रूपमा आउँछन्, भोलि शेखर कोइराला नै हुन सक्छ नि त, भोलि फेरि पूर्णबहादुर खड्का नै हुन सक्छ नि त होइन। त्यसले गर्दा एउटा के भन्दाखेरि विधान र नीति नियमलाई पालना गरेर अगाडि बढ्नु पऱ्यो कि हेर्नुहोस्। यहाँ के भन्दाखेरि कांग्रेसलाई होइन, अब तपाईँको सुन्नुहोस् भने अब एकदमै के भन्दा एकदम तपाईँको चाहिँ एउटा कस्तो भन्नुला भने ठुलो खालको चाहिँ म नै हुँ, म भइनँ भने चाहिँ तपाईँको सक्दिन्छु भन्ने रूपमा चाहिँ तपाईँको चाहिँ उहाँहरू लागेको देखिन्छ हेर्नुहोस्। त्यो रूपमा जानु भनेको दुर्भाग्यपूर्ण अवस्था हो हेर्नुहोस् होइन। त्यसरी एउटा तपाईँको प्रतिशोधपूर्ण व्यवहार चाहिँ गर्नु हुँदैन हेर्नुहोस् होइन। म्याचोट अब तपाईँको
प्रतिशोध त गगन थापाहरूले पनि देखाए नि त।
होइन, गगन थापा त लचक भयो त, तपाईँको विभिन्न चरणमा तपाईँको वार्ता भएको छ, ती सात बुँदै नै तपाईँको चाहिँ प्रस्तावको बारेमा हेर्नुहोस्, हामीले पनि तपाईँको त्यो सार्वजनिक नै भइसक्यो त्यो हेर्नुहोस् त, त्यसका डिमान्डहरू होइन, उहाँहरूका सबै डिमान्डहरू छन् त, कुरा बुझ्नु भएन। यो रूपमा हामी स्वीकार गर्न सक्छौँ, महाधिवेशनलाई समायोजन गरेर जान सक्छौँ, निर्वाचन समितिलाई हामी मान्न सक्छौँ होइन। त्यस पछाडि गएर चाहिँ के भन्दाखेरि सेन्ट्रल कमिटीमा यो खालको अवस्था छ, दुइटैलाई समायोजन गरेर जान सक्छौँ, ती सबै कुराहरू छ त भन्नुहोस् त।
पण्डितज्यू, अब आउँदै गरेको स्थानीय र प्रदेश निर्वाचनमा कांग्रेसलाई आम मतदाताले किन विश्वास गर्ने?
हजुर,
के कारण छ कि स्थानीय र प्रदेश निर्वाचनमा कांग्रेसका पक्षमा नागरिक उभिनेछन्?
अनि यस्तो छ अब कुरा तपाईँले भनेको कुरा चाहिँ कस्तो छ भन्नुलाई भने विशेष गरी महाधिवेशनमा अघि तपाईँले मलाई सोधेको क्वेसन चाहिँ महाधिवेशन लगतै कांग्रेस कस्तो हुन्छ भनेर तपाईँले भनेकै आधारमा चाहिँ तपाईँको स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा कांग्रेसको भूमिका हुन्छ हेर्नुहोस् होइन। कांग्रेसले तपाईँको सबै पक्षहरू बिचमा एकताबद्ध ढङ्गबाट महाधिवेशनमा कांग्रेस गयो, कसैले पनि त्यसबिचमा बखेडा तपाईँको नगरिकन विधान ऐन नियमलाई आत्मसात गरेर एउटा चाहिँ के भन्दाखेरि असोजको महाधिवेशनबाट एउटा नयाँ नेतृत्व आयो। त्यो नेतृत्वले कांग्रेसको जेन्युन तपाईँको चाहिँ एउटा मुद्दाहरूलाई महाधिवेशनमा पनि तपाईँको के भन्दाखेरि चाहिँ जेनजी मुभमेन्ट लगतै हामी 30 वर्ष 34 वर्षसम्म शासन सत्तामा कतिपय रूपमा हामी गयौँ, सरकारमा गयौँ, कतिपय रूपमा हामी प्रतिपक्षमा भयौँ। ती यावत कुराहरूको तपाईँको समीक्षा, आत्मसमीक्षा, यावत कुराहरूको पुनर्मूल्याङ्कन र तपाईँको आफ्ना कमी कमजोरीहरूको तपाईँको प्रायश्चित, यी सबै कुरामा कांग्रेसले चाहिँ तपाईँको जनतासँग एउटा खालको तपाईँको कमिटमेन्ट गरेर जान सक्यो भने हामी चुकेको कारण कहाँ हो, हाम्रा नेतृत्वहरू कहाँ कहाँ चुके, हाम्रा नेताहरू कहाँ कहाँ चुके र हामीबाट के के कुराहरूको चाहिँ करेक्सन गर्नुपर्ने त्यो कुरा तपाईँको करेक्सन गरेर आत्मसमीक्षा पुनर्मूल्याङ्कन गरेर गयो भने, प्रायश्चित गर्यो भने स्वाभाविक रूपबाट तपाईँले भने जस्तै कांग्रेसले आफ्नो चाहिँ तपाईँको के हो भन्दाखेरि जनताले पनि कांग्रेसलाई विश्वास गर्न सक्छन्। हेर्नु, संसार नै तपाईँको अहिले प्रजातान्त्रिक एउटा सोचमा एउटा लोकतान्त्रिक तपाईँको प्रक्रियामा एउटा चाहिँ विश्व नै गएको हुनाले नेपालको तपाईँको चाहिँ के भन्दाखेरि ठुलो एउटा शक्ति भनेको तपाईँको प्रजातान्त्रिक शक्ति भनेको कांग्रेस हो हेर्नुहोस् है, पुरानो शक्ति जसको तपाईँको ठुलो तपाईँको नेपालको राजनैतिक तपाईँको चाहिँ के भन्दाखेरि योगदानमा राजनैतिक रूपमा ठुलो खालको तपाईँको योगदान छ है डेमोक्रेसीको निमित्त।
हजुर हजुर,
यसले गर्दा अहिले हामीले के देख्छौँ भन्दाखेरि जस्तो अहिले एक किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी जुन रूपमा देखियो, अल्टरनेटिभ डेमोक्रेटिक फोर्सको रूपमा देखिएको छ, यो चाहिँ कस्तो हो भन्नुला भने विशेष गरी विभिन्न 34 वर्षमा राजनीतिक दलहरूको एउटा खालको तपाईँको ठुलो विकृति विसङ्गति, एउटा खालको सत्ताप्रति मोह र केही सीमित वर्गले तपाईँको मुलुकमा चाहिँ शासन सत्ता गरेको हुनाले त्यो खालको तपाईँको फ्रस्ट्रेसन हो हेर्नुहोस् है। त्यो फ्रस्ट्रेसन स्वाभाविक रूपबाट तपाईँको चाहिँ दलहरूमाथि प्रहार गरे हो हेर्नुहोस् होइन। त्यसले गर्दा दलको विचार, दलको आदर्श, दलको तपाईँको चाहिँ के भन्दाखेरि सिद्धान्तमाथि चाहिँ प्रहार होइन, व्यक्तिमाथि तपाईँको प्रहार हो। केही सीमित वर्गले शासन गरेको हुनाले त्यो सीमित वर्गको शासनप्रति जनता चाहिँ असन्तुष्टि भए। त्यो करप्सनको चाहिँ तपाईँको जालोमा तपाईँको केही सेलेक्टेड मान्छेले मात्रै तपाईँको परिवर्तन भयो, मुलुकको परिवर्तन भएन र नागरिकको पाटोमा परिवर्तन भएन, देशले मुहार फेर्न सकेन। यसले गर्दाखेरि के भने यावत समस्याहरूको कुरामा विशेष गरी यी सबै कुरालाई चिरेर तपाईँको नेपाली कांग्रेस जान सक्यो भने नेपाली कांग्रेस एउटा तपाईँको सशक्त रूपमा चाहिँ तपाईँको चाहिँ पुग्न सक्छ हेर्नुहोस् है।
अहिले बालेन सरकारलाई कसरी हेर्दै हुनुहुन्छ?
हजुर, होइन, बालेन सरकार त मैले तपाईँलाई भने नि एक किसिमले अब यो त हेर्नुहोस् राजनीतिक दलकै तपाईँको एउटा फ्रस्ट्रेसनको जन्म त हो होइन। एक किसिमले नागरिकमा ठुलो खालको एउटा फ्रस्ट्रेसन थियो, त्यो फ्रस्ट्रेसनले तपाईँको एउटा अल्टरनेटिभ तपाईँको डेमोक्रेटिक फोर्सको रूपमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी थियो हिजोदेखि नै होइन। त्यसमा बालेन शाहलाई उनीहरूले एउटा प्रधानमन्त्रीको तपाईँको चाहिँ क्यान्डिडेट बनाइसके पछाडि देशभरि नै बालेन शाहप्रति एउटा खालको तपाईँको जनताको विश्वास चाहिँ के देखियो भन्दा उनको 3.5 वर्षको कार्यकालमा यो मान्छे नन करप्टेड हुनसक्छ, यसले चाहिँ मुलुक हाँक्न सक्छ भन्ने खालको कुराहरू देखियो त्यसमा हेर्नुहोस् है।
बालेन शाहको कार्यशैली कस्तो लाग्दैछ?
होइन, कार्यशैली त अहिले हेर्नुहोस् उनको यो 2 महिनाको अवस्थामा हामीले कार्यशैलीको मूल्याङ्कन गर्दाखेरि चाहिँ तत्कालै तपाईँको त्यसको चाहिँ तपाईँको प्रतिफल आउने बेला भएको छैन। तर उनको संसदमा एकपटकको अवस्थामा उनको कार्यशैली हेर्दा अलिकति कस्तो नि डिक्टेटर देखियो कि उनको कार्यशैली हेर्दा चाहिँ है, अलिकति अधिनायकवादी सोचमा उनी गएको हुन् कि हुन त अब एक किसिमले मुलुकको 2 महिनामै हामीले सबै खालको कुराहरूको मूल्याङ्कन गरेर हामीले रिजल्ट त्यसको परिणाम यही हो भनेर भन्न त हुँदैन। उनको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ उनको सोच कस्तो हो, उनको चाहिँ कार्यशैली कस्तो छ भनेर त्यसमा अनुमान गर्न सकिँदैन। तर जस प्रधानमन्त्रीले गर्नुपर्ने केही 2-3 कामहरूमध्ये तपाईँको सकारात्मकै पाटो छ हेर्नुहोस्, त्यसलाई हामीले नकारात्मक रूपमा लैजान मिल्दैन। उनको संसदमा सकारात्मक पाटोमा विशेष गरी उनले करप्सनको पाटोमा छानबिन गर्ने भन्ने खालको कुरा छ।
बालेन शाहका सकारात्मक पाटो के हुन्?
त्यो छानबिन गर्ने कुरामा विशेष गरी तपाईँको सम्पत्ति सुदृढीकरण आयोगलाई एक्टिभ गराएर जुन अगाडि जाने प्रक्रिया र प्रोसेस छ, त्यो प्रक्रिया र प्रोसेसमा सरकारले अहिले चाहिँ के भन्दाखेरि चाहिँ एक किसिमले चाहिँ तपाईँको चाहिँ के भन्दा 2046 सालदेखि यताका जुन फाइलहरूको बारेमा जो जो मानिसहरू सत्तामा भए ती सत्तामा भएका मानिसहरूको चाहिँ एक किसिमले उनीहरूको चाहिँ के भन्दाखेरि सम्पत्ति सुदृढीकरण गर्न आवश्यक छ, उनीहरूको चाहिँ के भन्दाखेरि चाहिँ भन्ने बारेमा विगतदेखि नै लामो एउटा बहस थियो। त्यसलाई अहिले यो जनताको म्यान्डेट पनि तपाईँको त्यो थियो, त्यसलाई विशेष गरी यो सरकारले चाहिँ बालेन सरकारले त्यसलाई अगाडि त्यो प्रक्रियालाई चाहिँ अगाडि बढाउँदै लगेको हुनाले एउटा सकारात्मक पाटोमा त्यो। अर्को एउटा पाटो चाहिँ उनले संसदमा जुन रूपबाट एउटा सीमाका विवादहरूमा एउटा तयारी बिना नै गएर उनले बोले नि, त्यसमा चाहिँ प्रधानमन्त्री अलिकति जिम्मेवार हुन आवश्यक छ। प्रधानमन्त्रीले एउटा तयारी बिना नै गएर संसदमा आम नेपाली जनतामा बोल्दाखेरि त्यसले चाहिँ दूरगामी रूपमा कस्तो खालको प्रभाव पर्छ, असर गर्छ भन्ने बारेमा प्रधानमन्त्रीले के भन्दाखेरि एक किसिमले एउटा तयारी भएर नै हरेक खालका उसमा चाहिँ मञ्चमा प्रधानमन्त्री गएर बोल्न आवश्यक देखिन्छ भन्ने एउटा कुरा देखिन्छ त्यसले होइन। त्यसले गर्दा अब हामीले चाहिँ सुन्नु 2-3 महिनामै हामीले चाहिँ सरकारको कार्यशैली, सरकारको चाहिँ तपाईँको चाहिँ प्रतिफल नआइकन त हामीले कार्यशैली, यो कार्यशैलीका आधारले प्रतिफल हो हेर्नुहोस् होइन, त्यसमै तपाईँको सकारात्मक नकारात्मक भन्ने कुरा हो। 2 महिनामै तपाईँको प्रतिफल नआएको हुनाले तत्कालै अहिले उनको कार्यशैली एकदम राम्रो छ एकदम नराम्रो छ भन्ने बेला भएको छैन।
श्रीभद्र पण्डितज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी काङ्ग्रेसको आन्तरिक कलहमाथि केन्द्रित रहेर हामी केही कुरा बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको एउटा पुरानो दल नेपाली काङ्ग्रेसको आन्तरिक कलहमाथि केन्द्रित रहँदै एकजना राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।